सो पोर्चुगलले चाहिँ 2026 को वर्ल्ड कप क्वालिफाई गरिसकेको छ, त्यो पनि धमाकेदार तरिकाले, जहाँ चाहिँ अर्मेनियालाई 9-1 को स्कोर लाइनले धोएको थियो, त्यो पनि बिना रोनाल्डोको। भने त्यो सँगसँगै क्रेजी म्याचहरू भएको छ युरोपियन वर्ल्ड कप क्वालिफायर्समा, जसलाई चाहिँ आजको भिडियोमा म बताउने छु। So let get start. र पहिले कुरा गरौँ अर्मेनिया भर्सेस पोर्चुगलको म्याचको बारेमा। र यो म्याचमा चाहिँ क्रिस्टियानो रोनाल्डो एब्सेन्ट थिए because of red card, जुन चाहिँ उनले आयरल्यान्डको म्याचमा लिएका थिए। र यसैका कारण थोरै नर्भसनेस थियो पोर्चुगलका समर्थकहरूमा, because Cristiano Ronaldo हुन्, कमी त देखि नै हाल्छ टिममा होइन, फ्यान्सहरू नर्भस हुनु पनि स्वाभाविक नै हो। र हिजो जुन हिसाबले पोर्चुगलले धोएको छ नि अर्मेनियालाई, त्यो चाहिँ क्रेजी नै रहेको छ, त्यो पनि बिना रोनाल्डोको। मैले लास्ट भिडियोमा नि भनेका थिएँ कि बिना रोनाल्डोको पनि पोर्चुगलको टिममा यस्तो डेप्थ छ कि कुनै पनि ठुलो टिमलाई उखालेर फ्याँक्ने दम राख्छ, र त्यसको नमुना चाहिँ हिजोको म्याच थियो। म्याचको कुरा गर्ने हो भने स्कोर लाइनले नै बताउँछ कि एकतर्फ पेलामपेल भएको छ। र यो म्याचमा चाहिँ लास्ट म्याचको कम्पेरिजनमा थोरै चेन्जेसहरू देख्न मिलेको थियो रोबर्टो मार्टिनेसको तर्फबाट। मेन चाहिँ I think Bruno Fernandes र राफेल लियाओ भन्छु म। ब्रुनो फर्नान्डेज यति इम्पोर्टेन्स छ नि यो पोर्चुगलको टिममा, उनको passing, creativity, on the ball work rate जुन चाहिँ लास्ट म्याचमा मिस गरिरहेको थियो पोर्चुगलले। विथ ब्रुनो र विथआउट ब्रुनो यो पोर्चुगलको टिम छुट्टै देखिन्छ अन the field. Portugal चाहिँ हिजोको म्याचमा निकै नै सार्प देखिएको थियो, जुन चाहिँ लास्ट म्याच अगेन्स्ट आयरल्यान्डमा थिएन। पोर्चुगलको साथ चाहिँ यत्रो थ्रेटनिङ अप्सनहरू छन् कि अपोजिसनलाई घुँडा टेक्नमा मजबुर नै गर्छ, र त्यो चाहिँ हिजो अर्मेनियाले भोगेको छ। पोर्चुगलका लास्टका केही म्याचहरू हेर्ने हो भने त्यति धेरै राम्रो गुड रिजल्ट र पर्फर्मेन्स देखिएको थिएन, र हिजो चाहिँ 81 नै पोर्चुगलको यस्तो राम्रो पर्फर्मेन्स निक्लेर आएको छ। अभियसली त्यो म्याचहरूमा सम बिग प्लेयर्स आउट थिए इन्जुरीको कारण, र हिजो चाहिँ जुन बम फोडेको छ नि पोर्चुगलले, त्यो चाहिँ वार्निङ नै हुन्छ ठुल्ठुला टिमको लागि। र यो पोर्चुगलको स्क्वाडले चाहिँ I think 2026 को वर्ल्ड कपमा धमाका नै मचाउनेछ, किनकि यो वर्ल्ड कप चाहिँ क्रिस्टियानो रोनाल्डोको लास्ट वर्ल्ड कप पनि हो, र यो वर्ल्ड कप जित्न चाहिँ उनीहरूले ज्यान दाउमा पनि लगाउनेछन्। र त्यस्तै ज्यान दाउ लगाएर अथवा सिङ्गल ह्यान्डेडली क्यारी गरेर अर्को युरोपियन टिम नर्वेलाई अर्लिङ हाल्यान्डले वर्ल्ड कपमा छनौट गराएका छन्, जो चाहिँ 1998 को वर्ल्ड कप पछि फर्स्ट टाइम खेल्नेछ। नर्वेले चाहिँ लास्ट वर्ल्ड कप अर्लिङ हाल्यान्ड जन्मिनुभन्दा 4 वर्ष अगाडि खेलेको थियो, र जुन बालक चाहिँ त्यो वर्ल्ड कपमा जन्मेका पनि थिएनन्, अहिले त्यही बालकले नर्वेलाई 2026 को वर्ल्ड कपमा क्वालिफाई गराएको छ। र नर्वेले चाहिँ शानदार तरिकाले 2026 को वर्ल्ड कपमा क्वालिफाई गरेको छ आफ्नो ग्रुप टप गर्दै। र एकतर्फ खुसियालीको माहौल छ भने अर्कोतर्फ इटाली, जो चाहिँ back to back 3 times world कपमा डाइरेक्टली क्वालिफाई भएको छैन। इटाली आउट भने भएको छैन, प्लेअफ खेलेर उनीहरूले वर्ल्ड कपमा छनौट गर्नुपर्नेछ। र आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching the video.